हेलो नमस्ते साथीहरु, तपाईलाई new tech support Nepali technical च्यानलमा स्वागत छ। र साथीहरु, तपाईले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। निकै नै ट्रेन्डिङमा रहेको यो भोजपुरी सङ बिटमा चाहिँ तपाईहरुलाई म आज फोटो बिट ट्रान्जिसन सिकाउन गइरहेको छु। साथीहरु, भिडियो एकदमै सजिलो तरिकाले सिकाउने छु, कृपया भिडियोलाई अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरु, यस्तो खालको एडिटिङ हामीले सिधै क्यापकट एपबाट गर्न गइरहेको छु। तपाईले पनि क्यापकट एप इन्स्टल गर्नुभएको छैन भने आफ्नो फोनमा इन्स्टल गर्नुहोला। र साथीहरु, आजको यो फोटो बिट ट्रान्जिसनको लागि हामीलाई टोटल 18वटा फोटो चाहिन्छ। जुन साथीहरु तपाईले यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला र फोटोजमा गएर साथीहरु तपाईले आफ्नै मन परेको फोटोहरु चाहिँ यहाँनिर चुज गर्न सक्नुहुन्छ। साथीहरु, म चाहिँ यहाँनिर निकै नै पपुलर रश्मिका मण्डनाको फोटोहरु साथीहरु म युज गर्न गइरहेको छु। तपाई पनि उहाँको फ्यान हुनुहुन्छ भने अवश्य पनि यो भिडियोमा कमेन्ट गरेर साथीहरु मलाई जानकारी गराउनुहोला। र साथीहरु, यहाँनिर मसँग थुप्रै फोटोहरु रहेको छ। साथीहरु, म चाहिँ यहाँनिर सम्पूर्ण फोटो रश्मिकाकै युज गर्न गइरहेको छु। साथीहरु हेर्न सक्नुहुन्छ यहाँनिर साथीहरु तपाईले 18वटा फोटो युज गर्नुपर्ने हुन्छ। तपाईले सिधै 18वटा फोटो आफ्नो साथीको वा मोडेलको युज गर्न सक्नुहुनेछ। ओके साथीहरु, हेर्न सक्नुहुन्छ मैले चाहिँ 18वटा फोटो यहाँनिर सिलेक्ट गरिसकेको छु। यहाँनिर लास्ट फोटो पनि म सेम मोडेलकै युज गर्छु साथीहरु। त्यसपछि तपाईले एड गर्नुहोला। एड गरिसकेपछि साथीहरु तपाईले हेर्न सक्नुहुन्छ सम्पूर्ण फोटो एड भइसकेको छ। सबभन्दा पहिले साथीहरु हामीले यो फोटोहरुको साइज चाहिँ हामीले टिकटक अथवा फेसबुकहरुको लागि मिलाउनेछौँ साथीहरु। त्यसको लागि तपाईले यहाँनिर फर्म्याटमा जानुहोला र 9:16 सिलेक्ट गर्नुहोला। त्यसपछि साथीहरु तपाईले हरेक फोटोलाई जुम गरेर यसरी स्क्रिनमा फिट गर्नुहोला। साथीहरु, हरेक स्टेप तपाईले यहाँनिर फलो गर्नुपर्ने हुन्छ ताकि साथीहरु तपाईले एक्ज्याक्टली बिटसँग मिल्ने गरी तपाईले बनाउन सक्नुहुनेछ। ओके साथीहरु, हेर्न सक्नुहुन्छ मैले सम्पूर्ण फोटोहरूलाई यसरी जुम गर्दैछु। तपाईले पनि जुम गर्दा साथीहरु कुनै पनि पार्ट चाहिँ नकाटिने गरी तपाईले यसरी जुम गर्नुहोला। ओके साथीहरु, फाइनली मैले सम्पूर्ण फोटोहरूलाई जुम गरेर स्क्रिनमा यसरी फिट गरिदिइसकेको छु। हेर्न सक्नुहुन्छ साथीहरु, तपाईले कुनै पनि बडीको पार्टलाई नकाटिने गरी तपाईले यसरी जुम गर्नुहोला। जुम गरिसकेपछि साथीहरु अब हामीले सबभन्दा पहिले ड्युरेसन मिलाउनु पर्ने हुन्छ। साथीहरु, सबभन्दा पहिले तपाईले 8वटा फोटोलाई तपाईले 0.4 सेकेन्ड राख्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरु तपाईले अलिकति यसरी जुम गर्नुहोला ताकि साथीहरु तपाईले 0.4 सेकेन्ड राख्न सजिलै सक्नुहुनेछ। ओके साथीहरु, यसरी तपाईले अलिकति जुम गरेर 8वटा फोटोलाई साथीहरु तपाईले 0.4 सेकेन्ड राख्नुहोला। साथीहरु 0.4 सेकेन्ड नै तपाईले राख्नुपर्ने हुन्छ ताकि साथीहरु तपाईले बिटसँग एकदम एक्ज्याक्टली मिल्नेछ। र साथीहरु, यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला ताकि तपाईले आउने दिनमा यस्तै यस्तै ट्रेनिङ भिडियो सबैभन्दा पहिले हेर्न पाउनुहुनेछ। ओके साथीहरु, मैले चाहिँ यहाँनिर 8वटा फोटोलाई 0.4 सेकेन्ड दिइसकेको छु। यसपछि साथीहरु तपाईले दुईटा फोटोलाई 0.3 सेकेन्ड दिनुहोला। 0.3 सेकेन्ड दिँदा साथीहरु तपाईको यदि अप्ठ्यारो भयो भने तपाईले अलिकति यसरी जुम गर्नुहोला ताकि तपाईको 0.3 सेकेन्ड एकदम सजिलोसँग हुनेछ। त्यसपछि साथीहरु अर्को फोटोलाई तपाईले 1.2 सेकेन्ड दिनुहोला। 1.2 सेकेन्ड दिइसकेपछि साथीहरु तपाईले अब दुईटा फोटोलाई साथीहरु 0.3 सेकेन्ड नै दिनुपर्ने हुन्छ। तपाईले 0.3 सेकेन्ड दिँदा अलिकति जुम गर्नुपर्ने हुन्छ। ओके साथीहरु, तपाईले 0.3 सेकेन्ड दुईटा फोटोलाई राखिसकेपछि अब साथीहरु तपाईले एउटा फोटोलाई चाहिँ तपाईले 1.0 सेकेन्ड राख्नुहोला। साथीहरु, हरेक स्टेप तपाईले ध्यान दिएर हेर्नुहोला ताकि तपाईले एकदम राम्रो खालको फोटो बिट ट्रान्जिसन पाउन सक्नुहुनेछ। त्यसपछि साथीहरु अर्को फोटो सेलेक्ट गर्नुहोला। यसलाई साथीहरु तपाईले 1.3 सेकेन्ड बनाउनुहोला। अर्को फोटो साथीहरु तपाईले सिलेक्ट गर्नुहोला र यसको साथीहरु तपाईले ड्युरेसन चाहिँ 1.5 सेकेन्ड बनाउनुहोला। यति बनाइसकेपछि साथीहरु अब हामीसँग चाहिँ दुईटा फोटो मात्रै बाँकी रहेको छ। दुईटा फोटोलाई साथीहरु तपाईले 0.4 सेकेन्ड बनाउनु होला। हेर्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ 0.4 सेकेन्ड बनाइसकेको छु। र साथीहरु अब चाहिँ हाम्रो एकदम थोरै स्टेपहरू रहेको छ जुन चाहिँ साथीहरु हाम्रो एनिमेसन हाल्नेछौँ। एनिमेसन हालेपछि केही इफेक्ट हाल्नेछौँ साथीहरु, कृपया भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला। र साथीहरु सबभन्दा पहिले सुरुमा आउनुहोला र तपाईँले जुन 8वटा फोटोलाई 0.4 सेकेन्ड दिनुभएको थियो त्यो सम्पूर्ण फोटोहरूलाई तपाईँले सेलेक्ट गरेर एनिमेसनमा गएर साथीहरु टर्न बाई टर्न त्यसपछि साथीहरु कोम्बोमा जानुहोला। र साथीहरु तपाईँ अन्तिममा आउनुभयो भने तपाईँले यहाँनिर प्यान राइट पाउन सक्नुहुनेछ। प्यान राइट दिइसकेपछि साथीहरु अर्को फोटो तुरुन्तै सेलेक्ट गरेर यसलाई पनि प्यान राइट दिनुहोला। यसरी साथीहरु तपाईँले 8वटा फोटोलाई प्यान राइट एनिमेसन दिनुहोला। एकदम सजिलो छ साथीहरु, तपाईँले चाहिँ सजिलोसँग यसरी प्यान राइट दिन सक्नुहुन्छ। र साथीहरु यस्तो खालको भिडियोहरू मेरो च्यानलमा थुप्रै नै मैले अपलोड गरिसकेको छु, तपाईँले पनि अरू भिडियोहरू पनि चेकआउट गर्न सक्नुहुनेछ। ओके साथीहरु, तपाईँको 0.4 सेकेन्डको एनिमेसन दिइसकेपछि तपाईँले 0.3 सेकेन्डलाई सिलेक्ट गर्नुहोला। एनिमेसनमा गएर साथीहरु कोम्बोमा जानुहोला र साथीहरु यसलाई तपाईँहरूले पेन्डुलम 1 दिनुपर्ने हुन्छ। त्यसपछि साथीहरु अर्कोलाई पनि तपाईँले पेन्डुलम 1 दिनुहोला। त्यसपछि साथीहरु तपाईँको एउटा फोटो जुन रहेको छ यसलाई पनि तपाईँले पेन्डुलम 1 नै दिनुहोला। र साथीहरु यसपछिको दुईटा फोटो जुन रहेको छ त्यो फोटोलाई पनि तपाईँले पेन्डुलम 1 दिनुहोला। ओके साथीहरु, हेर्न सक्नुहुन्छ म यो फोटोलाई पनि पेन्डुलम 1 नै दिन्छु। पेन्डुलम 1 साथीहरु तपाईँले यो दुईटा फोटोलाई दिइसकेपछि साथीहरु अब तपाईँको एउटा फोटो 1.0 सेकेन्डको रहेको छ, त्यसलाई पनि तपाईँले पेन्डुलम 1 नै दिनुहोला। यति भइसकेपछि साथीहरु अब तपाईँको अर्को फोटो रहेको छ 1.3 सेकेन्ड, यसलाई साथीहरु तपाईँले एनिमेसनमा गएर कोम्बोमा गएर साथीहरु तपाईँले यसलाई चाहिँ जुम 1 दिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरु तपाईँको यहाँनिर जुम 1 रहेको छ, जुम 1 दिनुहोला।
जुम 1 दिइसकेपछि साथीहरू तपाईँले थर्ड लास्ट फोटो रहेको छ साथीहरू, यसलाई सेलेक्ट गर्नुहोला। एनिमेसनमा गएर इनमा जानुहोला साथीहरू। इनमा गइसकेपछि तपाईँले यहाँनिर रोटेट भन्ने पाउन सक्नुहुन्छ। रोटेट कहाँनिर रहेको छ म तपाईँलाई यहाँनिर देखाउँछु। हेर्न सक्नुहुन्छ साथीहरू, रोटेट यहाँ रहेको छ र यसको ड्युरेसन चाहिँ फुल गरिदिनु होला। यति भइसकेपछि साथीहरू अबको हाम्रो दुईवटा फोटो बाँकी रहेको छ। दुईवटा फोटोलाई सिलेक्ट गरेर टर्न बाई टर्न एनिमेसनमा गएर कोम्बोमा गएर साथीहरू तपाईँले यसलाई प्यान राइट दिनुहोला र यो अन्तिम फोटोलाई पनि प्यान राइट दिनुहोला। यति भइसकेपछि साथीहरू हाम्रो एउटा सेक इफेक्ट राख्नुपर्ने हुन्छ र फाइनली हामी साथीहरू ब्याकग्राउन्ड म्युजिक हालेर पनि टेस्ट गर्नेछौँ कस्तो रहेको छ हाम्रो भिडियो भनेर। र साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो सेक इफेक्ट साथीहरू कहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँले साथीहरू यहाँनिर 1.3 सेकेन्डको फोटो देख्न सक्नुहुन्छ। यो 1.3 सेकेन्डको फोटोको अगाडि स्टार्टिङ पोजिसनमा आउनुहोला र साथीहरू इफेक्टमा जानुहोला र भिडियो इफेक्टमा जानुहोला। साथीहरू यदि तपाईँले अपडेट गर्नुभएको छ भने तपाईँको इफेक्टमा जानु बित्तिकै यो आउँछ। त्यसपछि साथीहरू तपाईँले यहाँनिर बेसिकमा जानुहोला। बेसिकमा गइसकेपछि साथीहरू तपाईँले यहाँनिर सेक भन्ने पाउन सक्नुहुन्छ। सेक लिनुहोला र यसलाई साथीहरू तपाईँले यो फोटोभरि मात्रै दिनुहोला। हेर्न सक्नुहुन्छ साथीहरू, म तपाईँहरूलाई यो फोटोभरि मात्रै दिएर देखाउँछु। ओके साथीहरू, यो फोटोभरि मात्रै दिनुहोला। यसपछि साथीहरू हाम्रो सम्पूर्ण काम सकिसकेको छ। अब हाम्रो बिटसँग मिलेको छ कि छैन हामी ब्याकग्राउन्ड म्युजिक एड गर्नेछौँ। त्यसको लागि साथीहरू एड अडियोमा जानुहोला, एक्सट्र्याक्टेडमा जानुहोला साथीहरू। र तपाईँहरूलाई म साथीहरू एउटा भिडियोको डाउनलोड लिङ्क डिस्क्रिप्सनमा दिनेछु, तपाईँहरूले त्यो भिडियो सिलेक्ट गर्नुहोला र साथीहरू तपाईँले इम्पोर्ट साउन्ड अन्ली गर्नुहोला। यति भइसकेपछि साथीहरू तपाईँको हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड म्युजिक चाहिँ आइसकेको छ र तपाईँहरूलाई म प्ले गरेर देखाउँछु साथीहरू। ओके साथीहरू हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई यहाँनिर सेक इफेक्टमा देखाउँछु, एकदम स्पेसल इफेक्ट रहेको छ साथीहरू। ओके साथीहरू हेर्न सक्नुहुन्छ एकदम राम्रो तरिकाले साथीहरू हाम्रो बनिसकेको छ साथीहरू फाइनली फोटो बिट ट्रान्जिसन। तपाईँलाई कस्तो लाग्यो साथीहरू, मन पऱ्यो भने यो भिडियोलाई लाइक गर्नुहोला। आउने दिनमा पनि यस्तै ट्रान्जिसन भिडियो चाहनुहुन्छ भने कमेन्टमा मलाई अवश्य पनि जानकारी गराउनुहोला। र साथीहरू फाइनली यो भिडियोलाई सेभ गर्नलाई यहाँ माथि तपाईँले एरोमा क्लिक गर्नुहोला र तपाईँलाई मन परेको रिजोल्युसनहरू राखेर तपाईँले यहाँनिर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ। ओके साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। आउने दिनमा यस्तै यस्तै भिडियो लिएर अवश्य पनि तपाईँहरूलाई पस्किनेछु। अहिलेलाई बाई।